ल
ठिक छ।
ल ल हुन्छ।
मापदण्ड पनि कसरी राख्ने भने
यहाँ हाम्रा कलेजका साथीहरूले त्यो हाम्रो पानीको ट्याङ्की के के उहरू गर्ने, अनुगमन गर्ने, कता के के भनेर भन्दै हुनुहुन्छ कि उहाँहरूलाई सहायता गर्नु ल। नम्बर दिएको छु मैले। ल हस्, हुन्छ, हस्, ल है त, ल खुसी लाग्यो है, भेट्ने रहेछ, म पनि आउँछु त्यता। ल खुसी लाग्यो। के छ तपाईँको? अनि बन्दैछ तपाईँहरू?
जे सरकारको काम कुनै पनि आयो भने क्याम्पसलाई चाहिँ सम्झिनु पऱ्यो सर, प्रथम फर्स्ट प्रायोरिटी।
अफकोर्स
र सर एउटा अन्तिम रिक्वेस्ट हाम्रो, यो हाम्रो क्याम्पस, हाम्रो ठ्याक्कै क्याम्पस जाने नि अलिकति बाटो ओह्रालो छ, गाडी एकदम तीव्र गतिमा हुन्छ, रिसेन्टली दुर्घटनाहरू पनि भइरहेछ होइन। अब विद्यार्थीहरू हिँड्न हाम्रो तपाईँले विचार गर्नुभएको छ नि, फ्रन्ट गेट भनेको जङ्गलको नजिकै छ, रोडै वरिपरि छ।
त्यहाँ हामीले यस्तो यस्तो बनाउनुपर्छ होला हौ है।
त्यो भन्दा नि साइडवाकको लागि नि त्यो जुन ड्रेन छ, ड्रेनलाई सिमेन्टीले छोपेर त्यहाँ साइडवाक बनाउन सकिएला। अर्को भनेको अरू केही बाटाहरू हुन सक्ने।
जस्तो त्यो धेरै नै नगरे पनि तत्कालको लागि के गर्न सकिन्छ भने त्यो पुरै झाडी छ नि, त्यो झाडीले चाहिँ के गरिरहेको छ नि, हिँड्ने बाटो पनि पुरै डिस्टर्ब गरेको छ नि। जस्तो हामीसँग स्पेस नभएको होइन, स्पेस छ, तर त्यो स्पेसलाई चाहिँ पुरै फुल्ली कभर गरेको ड्रेनेज पानी बग्नलाई पनि समस्या छ।
अहिले भर्खर पनि आएको। कुन साइडमा? पल्लो तपाईँको कलेज साइडमा होइन त?
जस्तै ठ्याक्क फ्रन्ट गेट सुरु भएदेखि लाङ्गाली चोक आउन्जेलसम्म चाहिँ त्यो पुरै ड्रेन पनि पुरै बोट बिरुवाले पुरिसकेको छ। अनि त्यसपछि त्यहाँनिर अब लेफ्ट साइड राइट साइड दुइटै देख्नु भने जङ्गल जस्तै देख्नुहुन्छ।
कुन साइडको? यो साइडको कि यो साइडको?
उता इन्डस्ट्रियलको साइडमा पनि हाम्रो साइडमा पनि
होइन, दाहिने साइडमा चाहिँ मैले याद गरेको छु, देब्रेमा
देब्रेमा पनि त्यस्तै छ।
स्पेस छ।
त्यो स्पेसलाई मात्र म्यानेज गरिदिनु भने त्यत्रो ठुलै बजेट लाग्ने उयस पनि होइन त्यहाँनिर, तर त्यति म्यानेजमेन्ट गऱ्यो भने स्टुडेन्टलाई आवाजातमा धेरै सहज हुन्छ।
त्यो ठ्याक्कै बरगाछी एरियासम्म चाहिँ त्यो धनकुटे रोड जान्छ नि यता खोपा जानलाई, त्यहाँसम्म चाहिँ ड्रेनेजमाथि त्यो कभर राखिएको छ। त्यहाँ त्यो हुँदै गर्दा हाइवेको साइडमा साइडवाकको काम पनि गरेको छ। ठ्याक्कै हाम्रो कलेजको अगाडि चाहिँ ड्रेनेज चाहिँ छ, त्यहाँ माथि एउटा कभरहरू हुन्छ नि, त्यो एउटा स्ल्याबहरू राखेको छैन।
स्ल्याब छैन, स्ल्याब
स्ल्याब राखिदिने भनेर
स्ल्याब छैन।
ड्रेन पनि ठुलो छ होइन, ठुलो छ।
एउटा हजुर अलिकति
अहिले भर्खर कुरा त गऱ्यौँ हामीले, त्यो
त्यहाँ हिँड्ने बाटो हुँदैन।
त्यसलाई कभर गर्न पाएको भए चाहिँ एउटा त्यो समाधान हुन्थ्यो होला कि भन्ने।
फोहोर मैला त्यसलाई चाहिँ हटाउनुपर्छ होला भन्ने कुराहरू आएको छ। हुन्छ, त्योहरू गरौँ न। त्यो ग्रेजुअली हुन्छ है, तर विकास चाहिँ यो प्लान्ट्स जसरी ग्रो हुन्छ नि त्यस्तै रहेछ क्या विकास।
हजुर
हामी पनि जस्तै सानो थियौँ, यत्रो ठुलो भयौँ, बिस्तारै खान पाइकन गाह्रो पाइकन चालु के कहिले हुन्छ, यस्तै रहेछ विकास।
हो,
एकचोटि अल अफ सडन होइन आइहाल्ने चाहिँ हुन्न रहेछ है।
हजुरलाई आजको भोलि चाहिँ होइन कि आज अब पहल गर्दै गर्दा हजुरले अर्को पालि केही अगाडि प्रोग्रामहरू ल्याउँदै गर्दा त्यहाँ चाहिँ सम्झिदिनु
ठिक छ, ठिक छ, त्यो सरसफाइ गर्न लाउँछु म।
रोड एक्सपेन्सनको प्रोजेक्ट पनि सँगसँगै आइरहेको होला, त्यस्ता गतिविधिहरू पनि होला।
आइरहेछ हो, त्यसले गर्दा पनि हामीले त्यहाँनिर फर्दर केही स्ट्रक्चरहरू बनाएको छैनौँ।
अब एक्सपेन्सन हुने पक्का पक्की छिटै हुन्छ भने चाहिँ अलिक व्यवस्थित साइडवाक व्यवस्थित खालले गर्न सकिएला।
त्यो सेन्ट्रल गभर्मेन्टले बनाउने हो त्यो प्रोजेक्ट, त्यो हाइवेको कन्सेप्टमा जान्छ। त्यतिखेर हामीले के के गर्न सकिन्छ त्यहाँ कुरा गर्नुपर्छ घुम्नका लागि।
अघि तपाईँले भनेको केही शब्द मैले लिएँ होइन सर, त्यो कोअर्डिनेसन भएर चाहिँ लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको चाहिँ कोअर्डिनेसन भयो भने चाहिँ त्यहाँनिर जस्तै पूर्वको धरानको सानै हो नि त इन्जिनियरिङ क्याम्पस र घोपाको मेडिकल के हो त, त्यसले नेपालभरिलाई चिनाएको छ नि त।
हो, सही
त्यो भएपछि एटलिस्ट त्यहाँनिर चाहिँ स्टुडेन्टलाई चाहिँ प्रपर म्यानेजमेन्ट भयो, त्यहाँनिर बाहिर हिँड्नेदेखि लिएर यसो बस्नु नै मात्र भयो भने पनि त्यसले चाहिँ धरानको स्टार्टिङ लुक छ नि त, त्यसले पनि एट्र्याक्सन गर्थ्यो आउँथ्यो टुरिस्टहरू, लोकल टुरिस्टहरूलाई पनि।
सही कुरा हुन्छ। म के अरे त्यो सरसफाइ गर्न लगाउँछु, अनि त्यहाँ के के गर्नुपर्छ होइन। त्यो पानीको लागि चाहिँ मैले यहाँ नम्बर लेखिदिएको छु ल।
हुन्छ सरले बरु यहाँ यही पालिकाकै प्राविधिक कसैलाई फोन गरेर भनिदिनु भयो भने हामी उहाँसँग कन्फर्म गर्छौँ।
यो लिनुहोस् त, मैले हेरेँ यहाँ नम्बर लेखिदिएको छु मैले त्यो हाम्रो निर्देशकको ल। उहाँसँग कुरा गरेर त्यो पानीको लागि के के छ, हाम्रो ट्याङ्कीहरूको के छ ल ल्याउनुहोस्।
त्यसो भए यो हप्ता मैले गर्छु गर्छ एकजना फोटो हुनु हुँदैन जुन दिशामा पाइन्छ भनेर चाहिँ हामीले अध्ययन गरेका हौँ। र यो अनअफिसियल कुरा है, यो हाम्रो क्याम्पसमा चाहिँ वाटर सप्लाई प्रायः हुन्छ नि त, त्यहाँनिर एउटा स्टुडेन्टले टेस्ट गर्दै गर्दाखेरि चाहिँ दिशामा पाइने ब्याक्टेरिया इकोली पनि धरानको खानेपानीमा चाहिँ भेटिएको छ भनेर चाहिँ हामीलाई एकचोटि भन्नुभएको थियो। यो आधिकारिक रूपमा चाहिँ म भन्न सक्दिनँ, तर उहाँले भन्नुभएको थियो। त्यही भएर यो खानेपानीको टेस्ट चाहिँ अलिक संवेदनशील नै तरिकाले चाहिँ लानुपर्ने चाहिँ।
एकदम एकदम। अब तपाईँहरूलाई म इम्प्रुभमेन्ट्स के के भयो भन्ने बारेमा आफ्नो बारेमा केही भन्छु ल। पहिला अब तपाईँको हाम्रो के छ भने सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेहरूलाई बाध्यता छ होइन। अघि भर्खर भने नि हामी विदेश किन जान्छौँ भन्दाखेरि विदेश जानु मन लाग्दैन हामीलाई होइन।
कति यही नेपालमै केही गरेर जान्छु भन्दै पनि लास्टमा रुँदै गएर होइन एउटा माला लाएर जाँदै गरेको देख्छु म आफै पनि भावुक मान्छे, रुन्छु पनि म। बाध्यताहरू धेरै छन्। हाम्रो बाध्यता के छ भन्दाखेरि अब सर्फेसको वाटरलाई पनि पानीलाई पनि होइन थापेर खाने हाम्रो बाध्यता हो। म यहाँ आउनुभन्दा पहिला आबगाछीमा मान्छे नुहाउनु जान्थेँ, त्यो छ नि ओसो के के भन्छौँ नि हामी। त्यतातिर मैले छिरिक्क त्यहाँ पस्ला कोही के अरे लुगा धुला कोही नुहाउला भनेर मैले चाहिँ नि त्यो भनिसकेपछि अहिले टाइट हुँदै गइरहेको छ। त्यो अर्थमा चाहिँ म चाहिँ अलिकति डिक्टेटर टाइपको मान्छे, यो तानाशाह टाइपको मान्छे पनि भनेर म आलोचना पनि भएछु। म यो तानाशाह सानाशाह म केही पनि होइन है। म त आफूलाई जहिले पनि यो गेटबाट निस्किसकेपछि म एउटा श्रमदान गर्ने श्रमिक हुँ, यहाँभित्र चाहिँ म मेयर हो भनेर म बसिरहेको छु है। त्यति तलको सोच विचार छ क्या मेरो, म माथि त्यसरी गर्छु भन्ने होइन, तर इम्प्रुभमेन्ट त हुनु पऱ्यो नि। आबगाछी भन्ने थाहा छ नि भेटघाट, तपाईँहरू जानुभयो होला। त्यहाँ त तपाईँको 50-60वटा बाइक हुन्थ्यो है। ए त्यहाँ तपाईँको चाहिने बियर खाने, फुटाउने, नाच्ने, गाउने, दिशा गर्ने, पिसाब गर्ने, बस त्यहाँनिर चाहिँ तपाईँको सबै रोकेर चाहिँ खुला दिशा पिसाब गर्ने त्यहाँ। म इलेक्टेड भएको 3 दिन पछाडि पुलिस पोस्ट राखेँ त्यहाँ है। थुप्रै सकस भयो, हाम्रो केटाहरूले झन् झन् कुटाइ पनि खाए है। त्यसो गरी गरी चाहिँ इम्प्रुभ गर्दैछौँ। तपाईँले जुन भन्नुभएको कुरा चाहिँ नि होइन सही पनि हुनसक्छ, किनभने हामी त त्यही हो, हामी कतिको सिभिलाइज छौँ भन्ने कुरा हो होइन, हो कि भन्नु न। पानी खाने बित्तिकै बोतल भुइँमा फाल्ने त्यो खालको त छौँ होइन। सोसाइटी त त्यो सोसाइटीमा बिलोङ गर्छौँ नि त हामी। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै त्यो चेतना स्तर राइज अप गर्नुपर्ने रहेछ। अर्को कुरा के छ भन्दाखेरि खानेपानीको मुहान क्षेत्रमा होटल लादिरहेको छ, सेफ्टी ट्याङ्की त होला त्यो होटलको होइन। अब जुन ब्याक्टेरिया भन्नुभयो त्यो ब्याक्टेरिया त आँखाले देखिँदैन, कहीँ कतैबाट चाहिँ तपाईँको बगेर गयो त्यो इलाकामा त्यहाँ खबरदार त्यहाँनिर चाहिँ त्यो होला भनेर मैले दुई चारवटा त बन्द पनि गरिदिएँ। अर्को कुरा भेरेटारमा पनि तपाईँको टोइलेट थियो यतापट्टि होइन, त्यो भेरेटारको टोइलेट जुन सार्वजनिक टोइलेट छ नि त्यो टोइलेटलाई पनि बन्द गर्नु लगाएको, त्यहाँ पनि मान्छेले अहिले गरेको। तर त्यो इलाकामा अझै पनि त्यो तपाईँको चाहिँ ऊ त छ, के भन्छ त्यो वल्लोपट्टि होटेलहरू त छ, त्यसको पनि सेफ्टी ट्याङ्की पेरियोडिकल्ली चेन्ज गरेर के अरे इन्सपेक्ट गर्नुपर्छ भनेर मैले भनिरहेको छु। यी कुराहरू छन् र बिस्तारै इम्प्रुभमेन्ट चाहिँ ल्याउँदैछौँ है। तर त्यही हो, बिस्तारै आउँदो रहेछ इम्प्रुभमेन्ट चाहिँ।
सर अर्को एउटा कुरा नि, हामी इन्जिनियरिङ क्याम्पसमा छौँ, फोर्थ इयरमा हामी सबै फ्याकल्टीले चाहिँ प्रोजेक्टहरू गर्ने गरेका हुन्छौँ होइन। यहाँको खानेपानीको तथ्याङ्क के छ, वेस्ट म्यानेजमेन्टको कुराहरू के कस्तो छ होइन, अनि नगरले इन्जिनियरिङ सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनका कामहरू के के आँटेका छ, त्यस्तो कुराहरू चाहिँ हामीले क्याम्पसमा थाहा पाएन नि।
अब राइट कुरा तपाईँले राम्रो कुरा उठाउनुभयो, चाहिँ मिडिया साथी पनि हुनुहुन्छ तपाईँ, मलाई पनि अवसर पनि मिल्यो। अब मेरो फर्स्ट प्रायोरिटी भनेको मैले खानेपानीलाई दिन्छु, सेकेन्डमा ड्रग एडिक्सन, जुन ड्रग एब्युज छ त्यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने, थर्ड प्रायोरिटीमा चाहिँ मेरो वेस्ट म्यानेजमेन्ट गर्छ है। किन खालि तपाईँको वृक्षरोपण पानीकै मात्रै कुरा मान्छे पानी बिना जीवन चल्दैन भन्ने बुझेको मान्छे। र वेस्ट म्यानेजमेन्टको लागि अब ल्यान्डफिल साइट एउटा के अरे हामीले बनाउने सोचेका छौँ, सेनिटरी ल्यान्डफिल साइट। तर भने जस्तो सजिलो सरक्कै नहुने, किन भन्दाखेरि हाम्रा कानुनहरू पनि एकदम कम्प्लिकेटेड छ क्या होइन। वनले मेरो हो भन्ने होइन, एउटा अलिकति व्यवस्थित तरिकाले गरौँ न त, त्यो असरल्लै भयो डम्पिङ पनि भनेर भन्यो भने गेट बनाउँदै गर्दै पनि राति आएर वनले भत्काइदिने, पुलिस पठाइदिने, अनि हाम्रो नगर प्रहरी र वनको प्रहरी पुलिस पुलिस बिचमा झन्डै झडपहरू हुने स्थिति। यसले गर्दाखेरि चाहिँ एकले अर्कालाई सहयोग गर्ने कल्चर नभएर होइन, एकले अर्कालाई चाहिँ जस्तै मैले तपाईँलाई हेल्प गर्नुपर्छ, तपाईँले यो लिएर आउनुभयो मलाई हेल्प गर्नुलाई हो होइन, मैले त त्यसरी बुझेको छु होइन। अनावश्यक कमेन्ट गर्नुभयो मलाई दुःख दिनु आउनुभयो भन्दिनँ म, तपाईँले दिएको इनपुट त्यो फिडब्याक प्रयोग गरेर मैले नीति तथा कार्यक्रम बनाउने हो होइन। अब तपाईँले यो पानी देखाउनु भयो, यो पानी त मैले देखिनँ होइन, तपाईँको आँखालाई प्रयोग गरेर यस्तो भएछ भनेर मैले इम्प्रुभमेन्टमा जानुपर्छ। त्यसरी जानुपर्नेमा चाहिँ यहाँ चाहिँ के छ भने प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय तह, अहिले त मैले पनि सरकार लेख्नु लाग्छ बोर्डमा, म चाहिँ कमी भनेर क्या। हामीलाई त तपाईँको चाहिँ नि पिङपङ बल जस्तो मात्रै बनाइराख्ने कि स्थानीय सरकार हामीले गएर कति ठाउँमा टेर्दिनँ त नि होइन। अनि हो यसरी गइरहेको छौँ र त्यो ल्यान्डफिल साइटको बारेमा चाहिँ जग्गा प्राप्तिको लागि अहिले भर्खर पनि हामीले छलफल गऱ्यौँ। हामीले माथि होइन मिनिस्ट्रीमा कुराहरू क्याबिनेटमा कुराहरू चाहिँ नि गराउनको लागि कुराहरू गरिरहेका छौँ। अनि त्यसलाई फलोअप गर्ने क्रममा छ। त्यो जब हामीलाई प्राप्त भइसक्छ त्यस पछाडि चाहिँ त्यहाँ भोलि तपाईँको होइन हुन्छ नि त्यो सबै वेस्टलाई त सेपरेसन गर्न सकिँदो रहेछ नि त होइन। त्यो तपाईँहरूले पढ्नुहुन्छ विशेष, हामीलाई चाहिँ थाहा हुँदैन होइन, सबै हुँदो रहेछ नि त होइन, जिरो वेस्ट के के भन्दो रहेछ, त्यस्तो हुँदो रहेछ।
सेग्रिगेसन।
अनि हो त्यस्तो बनाउने किसिमले जाने भनेर हामीले सम्बन्धित निकायसँग पनि कुरा चाहिँ गरेका छौँ। तर
हाम्रो ठ्याक्कै तात्पर्य चाहिँ कस्तो भने यस्ता आयोजनाहरू यदि नगरले गर्दैछ भने हामी इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले थाहा भयो भने हाम्रो फाइनल इयरमा त्यसमा प्रोजेक्ट गर्न सक्छौँ। जस्तै वेस्ट म्यानेजमेन्ट नगरपालिकाले समस्या भइरहेछ भनेर हामीले स्पष्ट रूपमा जानकारी पाउन सक्यो भने हाम्रो फाइनल इयरको प्रोजेक्ट वेस्ट म्यानेजमेन्टमा गऱ्यौँ भने तपाईँहरूलाई पनि सहयोग भयो, हाम्रो पनि प्रोजेक्ट भयो, होइन त?
ओहो सही कुरा, सही कुरा।
हामीले सहयोग गर्न सक्यौँ नि त। ठिक छ, धरानको जुन जङ्गलमा फ्याँकेको वेस्ट छ यसलाई यसरी चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ है भनेर हामीले प्रोजेक्ट गरेर तपाईँहरूलाई आउटपुट दियौँ भने त तपाईँ त रिसोर्स जोगियो नि त।
व्यवस्थापन
यो भनेको टेक्निकल समाधान जस्तो हो नि त यो भनेको, होइन त?
रिसर्च हो, टेक्निकल छ हो त, ठिक छ, त्यसको लागि चाहिँ एकदम
हो, त्यही भएर यस्तो कुरामा पनि नगरले चाहिँ हाम्रो क्याम्पसलाई बेला बेला जानकारी दियोस् भन्न चाहिँ म चाहन्छु। र सँगसँगै यो आधिकारिक नहोला, यो म्युजियमहरू जुन बन्दैछ हात्ती अगाडि, त्यो नगरकै पहलमा हो कि कसो हो, किराँत म्युजियम भन्ने?
त्यो त के अरे सरकारले नै लगानी गरेको छ। आदिवासी जनजाति महासङ्घ भन्छ, होइन, त्यो चाहिँ जनजाति एउटा समुदाय एउटा छाता सङ्गठन छ, उहाँहरूको पहल कदमीमा चाहिँ लगानी गरेको, त्यसमा के छ?
हजुर। ए होइन, त्यस्तै खालको अरू योजनाहरू जस्तै लु म्युजियम फेरि बन्यो भयो भने हामीले सिभिल पढाइ हुन्छ, आर्किटेक्ट पढाइ हुन्छ, उनीहरूले प्रोजेक्ट गरेर यस्तो बनाउँदा चाहिँ हुन्छ है भनेर हामीले प्रपोज पनि गर्न सक्यौँ।
यसपालि साँच्चै इनोभेसन सेन्टर बनाउँदैछ तल होइन, सुन्नुभयो होला
हो, त्यसै
त्यो विषयमा पनि
नि।
जस्तै प्रदेश सरकारले चाहिँ प्रदेश सरकार मार्फत चाहिँ कोशी प्रदेश यो हाम्रो 1.5 करोडको परियोजना भनेर मैले कता कता सुन्दै थिएँ।
हजुर
त्यसमा हाम्रो पनि इन्भेस्टमेन्ट हुन्छ।
हजुर, त्यो चाहिँ कहाँ पुग्यो, त्यसको अवस्थाबारे अलिकति
त्यो त भर्खर अब उ गर्दैछ यसपालि होइन। त्यो हाम्रो क्याम्पस चिफ त हाम्रो सर अहिले आउनु हुन्छ सायद, हिजो आउने कुरा थियो, भोलि माथि त्यो होइन। तपाईँहरूको क्याम्पस चिफ के अरे नाम? काजी सर, काजी सरसँग कुरा छ होइन। बनाउनुपर्छ, मेरै इन्ट्रेस्ट त त्यो होइन। पहिलो कस्तो भने मान्छेले चाहिँ यसो हेर्छ, हल्का सालमा डोको मात्रै बोकिन्छ भन्छ कि, तर डिस्कस गर्नु पर्दाखेरि एडभान्स टेक्नोलोजी त्यो इमेजिनेसन गर्न सक्ने मान्छेहरू क्या टेक्निकल्ली। अनि मेरै तपाईँको छैन प्रपोजलमा है हाम्रो चाहिँ कार्यपालिकाले पास गरिदियो। मैले अरू पनि माग्न सक्थेँ, बाटो माग्न सक्थेँ मैले होइन, तर बाटो त बनाइन्छ भत्किन्छ बनाइन्छ भत्किन्छ, के छ त हाम्रो भन्दाखेरि मैले चाहिँ इनोभेसन सेन्टर मागेको है। के चाहिँ माग्ने हो त भनेर जस्तै योजना छनौट त मैले गर्छु यहाँबाट होइन, त्यसले गर्दाखेरि यो चाहिँ बनाउनु भन्दाखेरि चाहिँ त्यो चाहिँ पैसा त्यसरी आएको छ। त्यो गर्दाखेरि चाहिँ भोलि तपाईँहरू जस्तो मान्छेलाई होइन, त्यहाँ त प्र्याक्टिस रुम भयो नि त त्यो त होइन है, त्यो छ। अझै अब अपकमिङ इन्जिनियर्सलाई राम्रो हुने भयो। अनि त्यसले गर्दाखेरि त्यसमा चाहिँ गहिरो इन्ट्रेस्ट छ मेरो।
ओके सर,
अपकमिङ नयाँ आउँदै गरेका इन्जिनियरहरूलाई पढ्दै गर्दा पनि एउटा प्रयोगात्मक ज्ञानसहितको अगाडि बढ्न नगरपालिकाले पनि पहल गर्दा साह्रै राम्रो हुने, अब गर्न पनि थाल्नु भएछ, साह्रै राम्रो कदम लाग्यो।
हो हो त, त्यो चाहिन्छ, त्यो इन्फ्रास्ट्रक्चर
अझै
स्किल्ड म्यान पावर चाहिँ
कलेज
अलिक
नगरले नै पाउने हो नि त। स्किल्ड म्यान पावर त लास्टमा गएर अब जति नगरको बेनिफिट हो त्यो त, होइन?
हो त, देशले पाउने हो, देशले पाउने हो।
त्यसो भए हामीलाई यो जुन खानेपानीको विस्तृत जानकारी मैले भने, जस्तै फिल्टर युनिट्सहरू कहाँ कहाँ छ, फिल्ट्रेसनको उनीहरूको रेट कस्तो छ, दिनमा कति लिटर फिल्टर हुन्छ, यो जानकारी कहाँबाट पाउन सकिन्छ तपाईँले भनिदिनु भयो?
हामी खानेपानी व्यवस्थापन बोर्डमा जानु।
फेरि फेरि
मैले यहाँ तपाईँलाई यो यसमा नम्बर दिन्छु कि यो व्यक्तिलाई भेट्नु, अनि उसले तपाईँलाई के के डाटा चाहिन्छ है
हजुर हजुर, ए हुन्छ।
सर उहाँलाई जस्तै कार्यपालिकाले फन्ड गरिरहेछ, नेपाल सरकारले फन्ड गरिरहेछ होइन सर, अब त्यो हाम्रो फिल्ट्रेसनको लागि होइन। अब तर के भइरहेछ भन्दा त्यहीँ भएको इन्जिनियर्सले पनि अब अहिले भर्खर तपाईँले निर्देशन दिएपछि चाहिँ अब उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यो पनि I'm not pretty sure होइन। अब भनेपछि त यो अगाडिदेखि नै त्यहाँको युनिटलाई चाहिँ स्ट्रङ बनाएर चाहिँ त्यहाँनिर चाहिँ निरन्तर निगमन गरेर त्यहाँनिर के भइरहेछ भनेर बुझेर चाहिँ त्यो लिन सकिँदैन। किन चाहिँ सग्लो पानी गयो, किन एटलिस्ट सेडिमेन्ट भएर त पानी जानुपर्छ भनेर अगाडिदेखि नै चाहिँ पहल गरेर त्यहाँ बोर्डलाई नै सचेत गराउन सकिँदैन?
त्यो गर्न सकिन्छ। केही समस्या भयो होला त्यो, कि त म्यानुअल समस्या भयो कि त टेक्निकल समस्या भयो है।
हजुर,
दुईवटा समस्या हुनु पऱ्यो, मेनुअली केयरलेस गरेर हुने कि त टेक्निकल
हजुर। त्यो चाहिँ तपाईँले त्यहाँनिर थप उहाँहरूलाई चाहिँ एकदम एक्टिभ रेगुलेसन चाहिँ हुनु पऱ्यो त्यहाँनिर पानी पानीको
सब बुझिन्छ, सकिन्छ सकिन्छ। मैले अघि भनिसकेँ, म त एकदम कडा मान्छे, तपाईँलाई कस्तो लाग्छ? म श्रमदातालाई त हकार्छु, कर्मचारीलाई के गर्छ र यसो विचार गर्नु। तपाईँहरू मेरो कर्मचारी हो भने म पढेर चलाउँछु, होइन र जे होस् बस्नु। अब यति भरिमा अहिले यहाँ त्यो मान्छे त्यहाँनिर भएको भए म त उसलाई गाली गरिहाल्थेँ। गाली भन्नाले it's not that bad way होइन, तर अलिकति कडा तरिकाले।
सर, यो इनोभेसन सेन्टरको पहल चाहिँ कहिलेदेखि सुरु भएको हो?
यो त म इलेक्टेड भएर आएपछि
ए, हाम्रो क्याम्पसबाट चाहिँ कसैबाट आएको हो कि भनेको क्याम्पसबाट आएको छैन हो?
होइन, आएको।
ठिक छ।
यो चाहिँ कस्तो भने मलाई यो के अरे इनोभेसन्स, म आफै पनि गीतकार मान्छे हो क्या, त्यसले गर्दाखेरि गीत बनाउनु र एउटा मेसिन बनाउनु is the similar thing क्या, होइन?
हजुर।
क्रिएसनमा बिलिभ गर्छु म क्या। मेरो विचारहरू, अब म धरानमा उद्योगहरू खोल्न चाहिरहेको छु, ए मेयरले उद्योग खोल्छ है यस्तोले गर्ने भनेर थुप्रै आलोचनामा आयो, तर अहिले आएर चाहिँ बिस्तारै बुझ्दैछ क्या मान्छेले। त्यसले गर्दाखेरि समथिङ नयाँ गर्नुपर्छ भन्ने सोचिरहेको छु। त्यसले गर्दाखेरि यो चाहिँ आएको छ। र प्रायोरिटीमा के पर्छ भन्दा इनोभेसन सेन्टर भन्ने मैले।